कस्तो लाग्छ काफल?
एकदम स्वादिष्ट।
सानीमा यो मैले थापेको क्या दिनु भनेर। भाँचियो भाँचियो, यसो गर्दै हिँडेछु क्या। उनीहरू उहाँ हेर न, उहाँ टिप्प म यसरी हिँड्दैछु। श्रीमतीले चाहिँ यहीँबाट टिप्दै खाँदै गरिछिन् है। यो पाल्पा रामपुरमा चाहिँ काफल खाँदै चितवनवासीहरू। मैले खाएको छैन है, मैले त यहाँ राखेको छु।
यता यता।
पाहाड भनेको पाहाड हो नि त।
पेट भएर फेरि अर्को त्यो दुकुर्दैछन्।
यहाँ लुकी लुकी खाएन कसैले।
कोही हाँस्दाखेरि पनि पुरा काफल मुखको उसमा देखिएछ।
जिब्रो पनि रातै, हात पनि।
ल दिदी म खिच्दैछु नि। सबैले नमस्कार हाई है। भोक लागेको अवस्था हो क्या?
यहीँ यसैको लागि बोलाएको मैले। ठिक भन्यो।
ल मेरो सिग्नल है, मेरो सिग्नल है। एक गाडी माथि हाल्दै जम्मै माथि जान्छ।
नफाल नफाल।
भयो भयो, ल भयो। छोरा बिहामा नाच्ने, बिहान पहिला पनि नाच्ने।
जन्ती आएको नाच्न आएको यहाँ त। ओ रामभाइ, झोला।
ल सिरुबारीमा सबैलाई स्वागत छ। हामीलाई नि स्वागत गरे छैन, हामीले नि गरे है।
फर्सी त बागलुङमा राख्नु बाबा, यो टौरी
दाइ थाकेर यता सरुवा गरेको अवस्था।
लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हँ? जताततै नि हुन्छ क्या?
भरे सामु कल्चरको सामान तपाईँहरूको परिचय, तपाईँहरूको आसन ग्रहण हुनेछ। र आज सिरुबारी मैले धेरै कुरा कुनै ठाउँमा गयो भने, नयाँ ठाउँमा गयो भने त्यो ठाउँको हालचाल, त्यो ठाउँको कस्तो खालको रीतिरिवाज, त्यो हामीले बुझ्नुपर्नेछ। र आज सिरुबारी तपाईँहरूको देख्नु भएको छ, सिरुबारी कस्तो खालको ठाउँ हो, सिरुबारी कस्तो खालको गाउँ हो। एभ्री डे तपाईँको हाम्रो यहाँ मान्छे यस्तै। त्यस कारणले यो सिरुबारी गाउँ भनेको तपाईँको चुम्बक छ। र यो मेन कुरो तपाईँहरूले सिरुबारीमा आएपछि तपाईँले बुझ्नुपर्ने कुरो के हो भने सिरुबारीमा कस्तो खालको ठाउँ रहेछ। होमस्टे, 1400 होमस्टे नेपाल आज रहेछ। त्यो पञ्चकुमार सिरुबारीको होमस्टे मात्र नभएर यो नेपालको होमस्टे। त्यस कारणले हाम्रो ब्रिटिस आर्मीको कमिसन अफिसर पनि
यता बस त, म भिडियो बनाउँछु। यता बस।
साँचे आहा, त्यो लाली जोबन कसलाई साँचेको। खैँचडीको तालैमा ढल्की ढल्की नाचेको, त्यो लाली जोबन कसलाई साँचे, आहा, त्यो लाली जोबन कसलाई साँचेको।
चमत्कार सर्वप्रथम सबैलाई नमस्कार। देखा छ चमत्कार सर्वप्रथम सबैलाई नमस्कार। झरना मेरो साई सल्लेरीमा दिन परेन। झरना मेरो साई सल्लेरीमा दिन परेन। ए स्वागत गर्छौँ दिएर फुल सिरुबारी कहिल्यै नि नभुल। दिएर फुल सिरुबारी कहिल्यै नि नभुल। झरना मेरो साई सल्लेरीमा दिन परेन। झरना मेरो साई सल्लेरीमा दिन परेन। फेरि पनि आउनु है हजुर। झरना मेरो साई सल्लेरीमा दिन परेन। झरना मेरो साई सल्लेरीमा दिन परेन। ए बस्नु भएको छ हरि र पारी, स्वर्गै जस्तो छ हाम्रो सिरुबारी। हरि र पारी, स्वर्गै जस्तो छ हाम्रो सिरुबारी। झरना मेरो साई सल्लेरीमा दिन परेन। झरना मेरो दिन परेन। ए छुट्न मन त थिएन मलाई नि, छुट्नै पर्यो मनलाई नलाइनी। थिएन मलाई नि, छुट्नै पर्यो मनलाई नलाइनी। झरना मेरो साई सल्लेरीमा।
सबै टाउको दुख्यो। अगाडि पो फुल्किन्छ है दबाई, टाउको दुखेको। स्याङ्जा सिरुबारीमा हेर्नुहोस् कति राम्रो छ। सबै आउनु होला यहाँ होमस्टेमा, एकदमै रमाइलो। तपाईँलाई सेम पहिला पहिला गाउँघरमा बसेको अनुभूति हुन्छ यहाँ आएपछि। सुन्तलाका बुट्टाहरू यो माथि कोही हाम्रा साथीहरू उहाँ भ्यू टावरमा पुगिसक्नु भएको छ। म चाहिँ अलि हिँड्न नसकेको कारणले चाहिँ यहीँबाट भ्यू टावरको चाहिँ देखाउँदैछु।
त्यो चाहिँ घर शास्त्रको
हो, घरको उठ्ने स्ट्रक्चरले नै अलगै प्रभाव पार्छ।
हामी चाहिँ पुरा रैतीकै घरमा परेको छौँ सबभन्दा बढी।
I love Sirubari. यो लमजुङ बजार हो। गाडी हल्लिएर राम्रोसँग देखिँदैन। तल चाहिँ जसले हेर्न चाहनुहुन्छ हेर्नुहोस्, आकाशमा उडे झैँ भएको छ।
अब बन्दुक हान्ने भए सिकाउनु पर्थेन, बन्दुक हान्ने भए औँसी सोध्नु पर्थेन।
त्यहाँबाट होइन।
ल छोरी दुइटै सँगै पठाउन पाइयोस् खोइ भनेको ल आफ्नो भाषामा ल स्याइ स्याइ मात्रै गरेर भएर स्याइ स्याइ भन्ने सन्चो सन्चो।
ल ल ल ल ल बुवा यता फर्किनु, यता फर्किनु।
ल। उता उतै उतै उता हेर न, यता नहेर्नु है।